अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रमका बीच मनाइएको छ। बुधबार काठमाडौँमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय अपाङ्ग महासंघ लगायत विभिन्न संघ संस्थाले बुधबार काठमाडौँमा प्रभात फेरीको आयोजना गरेका थिए। प्रभात फेरीपछि भ्रिकुटी मण्डपमा मूल समारोहको आयोजना गरिएको थियो। मूल समारोहलाई सम्बोधन गर्दै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार स्थापित गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। वर्तमान सरकारको कार्यकाल छोटो रहे पनि अपाङ्ग महासंघसँग छलफल गर्दै आवश्यक ऐन कानून निर्माण गरिने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री खरेलले 6 महिनाभित्र निर्वाचन गर्ने म्यान्डेटका साथ सरकार गठन भएकाले जसरी भए पनि निर्वाचन सम्पन्न गर्ने दावी गर्नुभयो। निर्वाचनका लागि सरकारले उचित वातावरण बनाइसकेको उहाँको भनाइ छ। उहाँले सुशासन, भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा वर्तमान सरकार अघि बढ्ने स्पष्ट पार्नुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यू नै यो मन्त्रालय सम्बद्ध मन्त्रालयको समेत मन्त्री भएको हिसाबले पनि यसलाई अगाडि बढाउने कुराहरूमा सरकारलाई धेरै चाहिँ नि सहयोग मिल्ने भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसैले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हाम्रो अवधि धेरै लामो छैन। हामी यो सरकार गठन भएर जसरी आएका छौँ, हाम्रो अवधि तोकिएको छ 6 महिनाको। त्यसमध्ये पनि हामीले गर्नुपर्ने दायित्व पनि हामीलाई राज्यले स्पष्ट रूपमा म्यान्डेट दिएको छ। त्यो दायित्व भनेको के हो भने फागुन 21 मा चुनाव गर्नुपर्नेछ। त्यो चुनाव जसरी पनि हुँदैछ, यो सन्देश यहाँहरूले पनि दिनुहोला। चुनावको सम्पूर्ण वातावरण बनिसकेको छ र सरकार चुनाव गराउने प्रक्रियामा अगाडि बढेको छ।
अपाङ्गता भएका नागरिकहरूको हक अधिकार प्रवर्धनका लागि विश्वभर संयुक्त राष्ट्रसङ्घको पहलमा सन् 1992 देखि हरेक वर्ष डिसेम्बर 3 तारिकका दिन अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउन थालिएको हो। यस वर्ष यस दिवसको नारा अपाङ्गता समावेशी समाजको प्रवर्धन, सामाजिक उन्नतिको सम्वर्धन तय गरिएको छ।